यो भिडियोमा चाहिँ टिएमएस एकाउन्टबाट म्युचुअल फन्डलाई कसरी किन्ने, कसरी बेच्ने त्यो सिकाउने छु। सो धेरैजनाले सोध्नुहुन्थ्यो कि मैले झुकेर म्युचुअल फन्डको आइपिओ भरेछु, अब त्यसलाई कसरी बेच्ने, कसरी निकाल्ने भनेर सोध्नुहुन्थ्यो भने अब चाहिँ यो भिडियो हेर्नु भएपछि तपाईहरुले आफै बेच्न सक्नुहुनेछ ढुक्क भएर। अब चाहिँ तपाईहरुले क्वेसनहरू गरिराख्नु परेन। सो म्युचुअल फन्डमा लगानी गर्न चाहनुहुन्छ भने पनि म्युचुअल फन्ड कसरी किन्ने सेकेन्डरी मार्केटबाट त्यो पनि यो भिडियोबाट सिक्नुहुनेछ। ओके, सबैभन्दा पहिला चाहिँ अब तपाईहरुले मोबाइलको क्रोम अथवा गुगल ओपन गर्नुहोस् र पहिलो कुरा त तपाईहरुसँग टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट चाहिँ हुनुपर्ने हुन्छ। त्यो बनाउनु भएको छैन भने तपाईहरुले अनलाइनबाट बनाउन सक्नुहुनेछ। कसरी बनाउने मैले भिडियो बनाइसकेको छु, त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु अथवा च्यानलमा प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर तपाईहरुले TMS account, broker account mobile फोनबाटै सजिलैसँग अनलाइनबाट बनाउन सक्नुहुनेछ। र यदि बनाइसक्नु भएको छ भने त अब केही छैन, भिडियोलाई कन्टिन्यू हेर्नुहोला। अब यहाँनिर तपाईहरुको ब्रोकर सेलेक्ट गर्नुहोस्। मैले चाहिँ यहाँनिर सर्चमा जस्तै यहाँनिर यसरी सर्च गर्ने, तपाईहरुको ब्रोकर कुन हो त्यो सर्च गर्ने। मैले 49 टिएमएस हो मेरो, त्यही भएर 49 टिएमएस सर्च गरेँ। अब यहाँनिर यो ब्रोकरलाई वेबसाइटलाई खोल्ने र त्यसपछि यहाँनिर आफ्नो आइडी पासवर्ड लाउनु पर्ने हुन्छ र आइडी पासवर्ड क्याप्चा फिल गरिसकेर तपाईहरुले लगइन गर्नु भएपछि यस्तो पेज ओपन हुन्छ। अब यहाँनिर तपाईहरुले म्युचुअल फन्डलाई बेच्नको लागि यहाँनिर अर्डर म्यानेजमेन्ट अप्सन पाउनुहुनेछ। यसरी तपाईहरुले जुम गरेर हेर्नुहोला र तपाईहरुलाई यो सजिलोको लागि चाहिँ तपाईहरुले यो थ्री डटको अप्सनमा क्लिक गरेर यो डेस्कटप साइटमा यहाँनिर टिक मार्क लाउनु भएपछि तपाईहरुले पनि यसरी नै मेरो जस्तो छ त्यस्तै तपाईहरुको ओपन हुनेछ, कम्प्युटरमा जस्तो देखिन्छ त्यस्तै ओपन हुनेछ। र अब यहाँनिर तपाईहरुले यता साइडमा आउनुहोस्, यसरी जुम आउट जुम इन गर्न सक्नुहुन्छ। यता साइडमा आउनुहोस् र साइडमा आएपछि यहाँनिर अर्डर म्यानेजमेन्टको अप्सन पाउनुहुनेछ, यहाँनिर क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर अब सुरुमा हामी कसरी बेच्ने त्यो सिक्नेछौँ र त्यसपछि कसरी किन्ने त्यो पनि सिक्नेछौँ। र त्यसपछि यहाँनिर अर्डर म्यानेजमेन्टमा क्लिक गर्नु बित्तिकै यहाँनिर बाई सेल भन्ने अप्सन आउँछ, यहाँनिर क्लिक गर्नुहोस्। र त्यसपछि अब यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ माथि सेल बाईको अप्सन रहेको छ र यहाँनिर तल देख्न सक्नुहुन्छ इक्विटी भनेको छ। अब मेन यहीँनिर हो। जस्तै सुरुमा त अब बेच्न चाहनुहुन्छ भने यो सेलपट्टि थिच्नुहोस् र किन्न चाहनुहुन्छ भने बाईपट्टि। अहिले बेच्ने सिक्दैछौँ, त्यही भएर मैले सेलपट्टि यहाँनिर सुरुमा क्लिक गरेँ माथि। र त्यसपछि चाहिँ भने यहाँनिर अब यो जुन यहाँनिर देख्न सक्नुहुन्छ यो अप्सन इक्विटी भनेर यहाँनिर सेलेक्ट भएको छ। अब यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ तपाईहरुले। त्यसपछि यहाँनिर एमएफ भन्ने रहेको छ, यो भनेको म्युचुअल फन्ड हो, यो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब यहाँनिर कुन बेच्न चाहनुहुन्छ अथवा कुन परेको छ त तपाईहरुलाई त्यो सेलेक्ट गर्नुहोस्। जस्तै अहिलेको लागि मैले एनएमबी भनेर यहाँनिर सर्च गरेँ, एनएमबी 50 अब मसँग छ र यो बेच्न चाहेँ भने मैले यहाँनिर एनएमबी 50 लेखेर सर्च गरेँ। अब यहाँनिर तल देख्न सक्नुहुन्छ, यहाँनिर अब टप 5 बायर, टप 5 सेल यहाँनिर अर्डरहरू यहाँनिर देखाउनेछ। अब सेल गर्नेहरूले यहाँनिर 11.42 मा सेल गरिरहेको छ र बाई गर्नेहरूले भने यहाँनिर 11.12 मा यहाँनिर बाईको लागि अर्डर राखेको छ, यो सेलको लागि अर्डर यतिमा राखेको छ। अब तपाईहरुले पनि बेच्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर बाईको अर्डर कति छ त्यही अनुसारको रेट लाउनु भयो भने तत्काल बिक्छ, अथवा थोरै तपाईहरुले धेरै घटबढ गर्न पाउनु हुँदैन। जस्तै यहाँनिर 11.42 लागेको छ नि, यस्तै तपाईहरुले थोरै अलिकति बढाएर तपाईहरुले अर्डर राख्न पनि सक्नुहुन्छ। कोही किन्ने आयो भने किनिहाल्नेछ अथवा कसैको अर्डरसँग म्याच गर्यो भने अटोमेटिक बिकिहाल्नेछ। अब यहाँनिर तपाईहरुसँग कति किता छ त अब त्यो यहाँनिर लाउनुहोस्। सो आइपिओ भर्नुभएको छ भने त 1000 रुपियाँको भर्नुभएको छ भने 100 किता होला, अथवा तपाईहरुले धेरै किन्नुभएको छ र बेच्दै हुनुहुन्छ भने अब 1000 किता 2000 किता कति हुनसक्छ। जस्तै 100 किता मैले लगाइदिएको छु अहिलेको लागि यहाँनिर। अब यहाँनिर प्राइस लाउनु पर्ने हुन्छ, यहाँनिर चाहिँ कति किता त्यो लाउने, त्यसपछि यहाँनिर प्राइस लाउने। अब कतिले बेच्ने त, एक किता बराबर कतिले बेच्ने त। हामीले त अब आइपिओमा 10 रुपियाँले भरिराखेको हुन्छौँ, अब 9 रुपियाँ 8 रुपियाँ छ भने त घाटामा जान्छ। र यहाँनिर अब यसको प्राइस चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एकदम राम्रो छ यो। अब तपाईँहरू तत्काल बिकोस् भन्ने चाहनुहुन्छ भने 11.12 को तपाईँहरूले चाहिँ सेल अर्डर लाउनु भयो भने तत्काल बिकिहाल्नेछ। अथवा 11.12 को अब यहाँनिर अर्डर छ भने तपाईँले यसको ठाउँमा 11.20 हाल्नुभयो भने अब जसले 20 हाल्छ, जसले 11.20 मा किन्ने बाई अर्डर हाल्छ त्यसपछि मात्रै बिक्री हुन्छ, त्यसको लागि केही पर्खिनु पर्ने भयो। र तत्काल बिकोस् भन्ने चाहनुहुन्छ भने चाहिँ यताको रेट हेरेर अथवा आफ्नो स्ट्राटेजी तपाईँहरू कुन तरिकाले बेच्नुहुन्छ आफ्नो स्ट्राटेजीले पनि बेच्न सक्नुहुन्छ है। यो चाहिँ मैले तपाईँहरूलाई भनिदिएको यसरी काम गर्छ भनेर मात्रै। अब यहाँनिर 11.12 ले अब मैले यहाँनिर लगाइदिएँ भने अब जस्तै यहाँ प्राइसको अप्सनमा आउने, यो प्राइसको अप्सनमा 11.12 ले लगाइदिएँ मैले।
अब यहाँनिर अरू कुरा केही नगर्नुहोस्, अरू ठिक छ, सबै केही गर्नु परेन। र त्यसपछि अब यहाँनिर सेलको अप्सनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि सेलको लागि अर्डर जानेछ। मसँग त यहाँनिर छैन यसको किता कति पनि, त्यही भएर यो चाहिँ अर्डरमा गएको छैन। अर्डरमा जानु बित्तिकै यहाँनिर तल बस्छ, यहाँनिर बुक अर्डरमा बस्छ र बुक अर्डरमा बस्छ। यदि यो तत्काल बिक्यो भने चाहिँ यहाँबाट पनि हराउनेछ। यदि तपाईँहरूको यहाँनिर बिकिसकेको छैन भने चाहिँ यहाँनिर सो भइराख्नेछ पेन्डिङमा। र बिकिसकेको तपाईँहरूले थाहा पाउनुको लागि डेली अर्डर बुकमा यहाँनिर आउनुहोस् र त्यसपछि यहाँनिर डेली अर्डर बुकमा यहाँनिर नबिकेको ओपनमा हुन्छ र बिकिसकेको कम्प्लिटमा हुन्छ। कम्प्लिटमा आउनु भएपछि यहाँनिर बिकिसक्यो भने यहाँनिर कम्प्लिटेड भनेर तपाईँहरूलाई देखाउनेछ। अब यहाँनिर तपाईँहरूले कसरी बेच्ने बुझिहाल्नुभयो र बेचिसकेर तपाईँहरूले बेलुका 5 बजेसम्ममा ट्रान्सफर गर्नुपर्ने हुन्छ, इडिआइएसहरू गर्नुपर्ने हुन्छ। अब त्यो बेचिसकेर सेयर ट्रान्सफर गर्नुको लागि दुई तिनवटा प्रोसेस गर्नुपर्ने हुन्छ मेरो सेयर एप खोलेर। र कसरी ट्रान्सफर गर्ने चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। सेयरलाई जसरी ट्रान्सफर गर्नुहुन्छ त्यसरी नै तपाईँहरूले म्युचुअल फन्डलाई पनि ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनतिर राखिदिनेछु, त्यो भिडियो हेरेर तपाईँहरूले चाहिँ सेयरलाई ट्रान्सफर गर्न सक्नुहुनेछ। बेचिसकेपछि ट्रान्सफर पनि गर्नै पर्ने हुन्छ, नभए फाइन लाग्छ तपाईँहरूलाई। ढिलो गर्नुभयो भने एक दिन दुई दिनसम्म चाहिँ छुट हुन्छ, त्यसपछि ढिलो भयो भने चाहिँ तपाईँहरूलाई फाइन लाग्छ। अब यो सेल गर्ने बुझिहाल्नुभयो, अब बाई गर्ने बुझ्नेछौँ। अब बाई गर्नुको लागि सबैभन्दा पहिला यो साइडको अप्सन हेर्नुहोस्। साइडको अप्सनमा यहाँनिर फन्ड म्यानेजमेन्टको अप्सन छ, यानि कि सुरुमा हामीले पैसा त लाउनु पर्ने हुन्छ कतिको किन्ने भनेर। सो त्यसको लागि अब यहाँनिर देख्न सक्नुहुन्छ कोलेट्रल म्यानेजमेन्ट भन्ने अप्सन आएको छ। अब यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर लोड कोलेट्रल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर तपाईँले चाहिँ ब्याङ्कमा अब कुन ब्याङ्कबाट तपाईँले पठाउँदै हुनुहुन्छ, अथवा ई सेवाबाट हो कि आइएमई पेबाट हो कि अथवा मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ रहेको छ अथवा कनेक्ट आइपिएसबाट केबाट पठाउनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्। जस्तै अब ई सेवाबाट तपाईँले यहाँनिर लोड गर्ने हो भने ई सेवा सेलेक्ट गर्ने। जस्तै मैले कनेक्ट आइपिएस सेलेक्ट गरेँ र कनेक्ट आइपिएस मैले सेलेक्ट गरेँ। पेमेन्ट मेथड यहाँनिर वेब सेलेक्ट गर्ने। त्यसपछि एमाउन्ट अब कतिको किन्दै हुनुहुन्छ, अथवा 10,000को किन्दै हुनुहुन्छ भने 10,000 अथवा कति कोलेट्रल चाहिँ एड गर्न चाहनुहुन्छ त्यो अनुसारले एमाउन्ट लाउनुहोस् र रिमार्क लाउनुहोस्। र रिमार्कमा अब जे लेख्दा पनि हुन्छ, पे यस्तै टाइपको जे लेख्दा पनि हुन्छ। त्यसपछि सबमिटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यो कनेक्ट आइपिएस हो भने कनेक्ट आइपिएसको पासपोर्ट लाउनु पर्ने हुन्छ। त्यसपछि अन्तिममा पेमेन्ट गर्नुपर्ने हुन्छ। टु स्टेप यहाँ पासपोर्टहरू हुन्छ, त्योहरू हुन्छ। र ई सेवा हो भने पनि ई सेवाको नम्बर र पासपोर्ट लाउनुहोस्। यो सबमिट गरिसकेपछि लाउने अप्सन आउँछ। त्यसपछि कति पैसा तपाईँहरूले यहाँनिर लेख्नु भएको छ त्यति पैसा पे गर्ने अप्सन आउँछ, पे गर्नुहोस्। र त्यसपछि त्यहाँनिर ई सेवाले कोड पठाउँछ, त्यसपछि त्यो कोड लगाउनु भएपछि सबमिट हुनेछ र 1-2 मिनटभित्रमा तपाईँहरूको यहाँनिर कोलेट्रल लोड हुनेछ। र तपाईँहरूको कोलेट्रल यहाँनिर पनि देखाउनेछ। तपाईँहरूले यहाँनिर नेप्से टिएमएसमा जानुभयो भने यहाँनिर कोलेट्रल एभाइलेबल भन्ने छ। यहाँनिर अहिले त मेरो 0 छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो यसमा म जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो 0 छ, यसमा अब तपाईँको कोलेट्रल एड हुनेछ यहाँनिर डिपोजिट भइसकेपछि। र मैले चाहिँ यहाँनिर डिपोजिट गरेर देखाइनँ किनभने मलाई किन्नु छैन अहिले। सबै कुराहरू चाहिँ म बुझाउने छु र त्यही अनुसारले तपाईँले किन्न सक्नुहुनेछ। अब यहाँनिर तल यो अर्डर म्यानेजमेन्टको अप्सनमा अघिको सेम तरिकाबाट जाने, त्यसपछि यो बाई सेलको अप्सनमा फेरि जाने र त्यसपछि चाहिँ अब यहाँनिर यो अघि हामीले सेलपट्टि थिचेको थियौँ भने अब बाईपट्टि थिच्नुपर्ने हुन्छ। र त्यसपछि अब यहाँनिर इक्विटी भन्ने अप्सन छ, यहाँनिर अघिकै जस्तो सेम इक्विटीमा क्लिक गर्ने, त्यसपछि एमएफ भन्ने सेलेक्ट गर्ने यसरी। र त्यसपछि अब सिम्बल अब कुन किन्न चाहनुहुन्छ, तपाईँहरूले कुन बाई गर्न चाहनुहुन्छ त्यो लाउनुहोस्। जस्तै मैले अहिलेको लागि पनि एनएमबी 50 नै लगाइदिएँ। त्यसपछि अब यहाँनिर अब यो बाई गर्दैछौँ, बाईमा माथि थिचिहाल्यौँ हामीले, यो माथिको चाहिँ थिच्न नबिर्सिनु होला। त्यसपछि अब क्वान्टिटी कति किन्ने त, अब तपाईँहरूले 100, 200, 1000 कति किन्ने त्यो लाउनुहोस् क्वान्टिटीमा। त्यसपछि प्राइस अघिको मैले जस्तो भने त्यही तरिका हो। यहाँनिर यो भनेको बाई अर्डर हो, यो सेल अर्डर हो। सेल अर्डर कति छ, अब तपाईँहरू तत्काल बाई गर्न चाहनुहुन्छ भने यो सेल अर्डर हेर्नुहोस् र सेल अर्डर अनुसारको प्राइस लाउनु भयो भने तत्काल तपाईँहरूको बाई भइहाल्नेछ। जस्तै यहाँनिर बाई अर्डर र सेल अर्डर मिलेन भने चाहिँ तपाईँहरूले पर्खिनु पर्ने हुन्छ, दिनभरिमा मिल्यो भने मिल्यो, मिलेन भने बेलुका क्यान्सल भइहाल्नेछ मार्केट क्लोज भएपछि। अब जस्तै यहाँनिर अब मलाई तत्काल किन्नु मन लाग्यो, अहिलेको अहिले किन्नु मन लाग्यो भने 11.4मा मैले यसरी यहाँनिर लगाइदिएँ भने तत्काल किनिहालिन्छ, यो बाई भइहाल्छ तत्काल। 11.4 लगाइदिएर मैले यहाँनिर बाईमा क्लिक गरेँ भने तत्काल यहाँनिर बाई हुनेछ। यसरी तपाईँहरूले बाई गर्नु सक्नुहुनेछ। र बाई गरिसकेपछि ट्रान्सफरहरू त्यो केही गरिराख्नु परेन। एकचोटि बाईको लागि अर्डर छोड्नु भएपछि तपाईँहरूको 3 दिनभित्रमा मेरो सेयरमा देखाउन थालिहाल्नेछ। र कम्प्लिट भएको नभएको अघि मैले जुन भनेको थिएँ त्यही अनुसारले तपाईँहरूले डेली अर्डर बुकमा गएर कम्प्लिट भयो कि भएन त अब यहाँनिर कम्प्लिटको अप्सनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। ओके, यो तरिकाबाट चाहिँ तपाईँले म्युचुअल फन्डमा परेको आइपिओ अथवा म्युचुअल फन्ड किनबेच गर्न सक्नुहुनेछ, बाई सेल दुवै मजाले गर्न सक्नुहुनेछ। ओके, आशा छ तपाईँहरूले सबै कुराहरू बुझ्नुभयो होला। केही प्रब्लम छ, केही बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, अथवा मैले केही भन्नु छुट्याएको छु भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई यति नै भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर र यस्तै भिडियो हेर्नको लागि चाहिँ अवश्य पनि सब्सक्राइब चाहिँ गर्नुहोला है हामीलाई।